आदरणीय दर्शकबिनहरू, यहाँ हामीहरूको स्टुडियोमा हाम्रो चर्च टिभीका सञ्चालक थोमस बोगटीजी हुनुहुन्छ। म उहाँलाई हाम्रो यस मिडियामा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
एकदम धन्यवाद छ। फेरि पनि यो बहुमूल्य समय तपाईँलाई दिनुभयो र मलाई आशा छ कि अब हाम्रो यो जुन कुराकानी भइरहेको छ यसमा परमेश्वरले भरपुर रूपमा आशिष दिनुहुन्छ र ग्राहकहरूलाई र दर्शकहरूलाई परमेश्वरले धेरै आशिष दिनुहुन्छ।
यहाँ कस्तो हुनुहुन्छ अहिले?
म अहिले आरामै छु, एकदमै फ्रेस मुडमा छु र बिहान पनि केही आर्टिकलहरू पढेँ, त्यसपछि केही एउटा अङ्ग्रेजी काम गरेँ र अहिले आएर फेरि तपाईँसँग भेटघाट गर्न पाउँदा निकै खुसी लागेको छ।
या तपाईँ धेरै नै व्यस्त त हुनुहुन्छ, भिडियो बनाउने, इन्टरभ्यू लिने, साथसाथै हरेक कुराहरूमा दौडधुप गरिरहनु भएको छ। साथसाथै तपाईँ धेरै अध्ययन पनि गर्नुहुन्छ, धेरै किताबहरू पनि पढ्नुहुन्छ, ट्रान्सलेसनहरू पनि गर्नुहुन्छ। यसै क्रममा मलाई एउटा विश्वास के छ भने तपाईँप्रति धेरै तपाईँसँग इन्फर्मेसन छ र नलेज छ जस्तो मलाई लागिरहेको छ। त्यसै कारणले गर्दा आज तपाईँलाई मैले गर्न खोजेको कुरो चाहिँ के हो भनेदेखि चाहिँ संसारमा यस्तो एउटा जाति छ जसलाई जुन जाति बिना यो देशको यो पृथ्वीमा जति पनि विकास भयो विकासको कल्पना गर्नै सकिँदैन। त्यो जाति को हो भनेर चिनिन्छ भने यहुदी जाति विषयमा। तपाईँलाई यो यहुदी जातिको विषयमा चाहिँ अहिलेसम्म भएको कुराहरू र यहुदी जाति किन यति इम्पोर्टेन्ट भयो, यो कुरा चाहिँ हाम्रो दर्शकहरू बताइदिनुहोस् न सर।
एकदम धेरै धन्यवाद छ। अब जुन कुरा तपाईँले गर्नुभयो वास्तवमा 14 दिन भयो।
हजुर।
एउटा यही विषयमा चाहिँ मैले केही काम गरिरहेको छु।
हजुर।
र मैले कहिले नजानेको कुरा यहुदी जातिको बारेमा थाहा पाएँ।
हजुर। हजुर।
बाल्यकालदेखि क्रिस्चियन हो र केही समयपछि चाहिँ मैले चाहिँ यहुदी भन्ने शब्द जानेको थिएँ, तर यहुदी जातिको बारेमा राम्रोसँग थाहा थिएन मलाई है। अनि धेरै त्यस्तो लडाइँहरूको बारेमा सुन्दै गर्दाखेरि कति नेपालीहरूले यहुदीहरूलाई घृणा गरेको अवस्था पनि थियो, कति क्रिस्चियनहरूले पनि यहुदीहरूलाई चाहिँ नाना भाँतीको कुरा गरेको पनि सुने केही ठुला ठुला आइएनजिओहरूमा है। जब जब लेबनान, पलस्ती, त्यसपछि चाहिँ यो सिरिया र इजरायलको युद्ध हुन्थ्यो, केही त्यस्ता आफूलाई बाठा सम्झिने क्रिस्चियनहरूले चाहिँ उल्टो यहुदीहरूलाई चाहिँ नराम्रो शब्द समेत भनेको मैले सुनेको छु।
हजुर।
र त्यसले मलाई अलिक दुखित पनि तुल्यायो, किनभने अब तपाईँ र मेरो बिचमा भएको जुन बाइबल छ, त्यो बाइबल त यहुदीहरूबाट प्रेरित भएर अहिलेसम्म हाम्रो माझ आयो नि त।
हजुर। हजुर।
अथवा जुन जिजस क्राइस्ट हुनुहुन्छ उहाँ स्वयं चाहिँ यहुदी हुनुहुन्थ्यो।
हजुर।
र त्यस्तै गरी फेरि यता हेर्नुभयो कार्ल मार्क्स, तिनी पनि एक प्रकारका यहुदी नै थिए भने जुन क्यापिटलिजम डेमोक्रेटिक कुरा तपाईँ र मैले गर्छौँ, स्कटिस जो वेल्थ अफ the nations लेख्ने एकजना राइटर हुनुहुन्छ, उहाँ पनि क्रिस्चियनै हुनुहुन्थ्यो, तर यहुदी परम्पराबाट उहाँ चाहिँ एकदम प्रभावित हुनुहुन्थ्यो।
हजुर।
अहिले यहुदीहरूको प्रभाव अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, भएन भने संसार परिकल्पना गर्न पनि गाह्रो छ।
हजुर।
उनीहरूको त्यत्रो योगदान हुँदा हुँदै पनि यहुदीहरूको बारेमा चाहिँ नकारात्मक कुरा गरेको देखेर म छक्क परेको, विशेष गरी इसाईहरूले नै।
हजुर।
त्यो हेर्दै गर्दाखेरि चाहिँ जुन थालमा खायो त्यही थालमा मुत्ने, थुक्ने, हग्ने भन्ने एउटा जुन भनाइ छ, त्यो भनाइ चाहिँ कतिपय इसाईहरूमा पुरा भएको पनि मैले देखेँ।
हजुर।
र मलाई अचम्म लाग्यो, अहिले यो 14 दिनमा मैले जुन अध्ययन गर्न पुगेँ, यसले मलाई केही नयाँ कुरा सिकायो र म एकदम खुसी छु।
हजुर। हजुर। संसारको मान्छेको दिमागमा एउटा कुरो के छ, मानव जाति सबै बराबर हो, सबै जात सबै कुराहरू बराबर हो। तर यसरी हेर्दै गर्दा यहुदीहरू एकदम शक्तिशाली देखिन्छ। यहुदीहरू एकदम शक्तिशाली, एकदम ब्रिलियन्ट हुनु, हरेक कुराहरूबाट अगाडि पुग्नु र संसारको सबभन्दा धनी मान्छे पनि यहुदी हुनुको कारण के होला? यो कारण चाहिँ बताइदिनुहोस् न खास चाहिँ।
यसको कारण के हो भन्दाखेरि सबैभन्दा पहिला यहुदीहरू गरिब थिए।
हजुर।
है, अब्राहमको समयमा अब्राहमबाट हिब्रू हुँदै हिब्रूबाट यहुदी भएको हो।
हजुर।
अब्राहम जब उहाँको मेसोपोटेमियाबाट उहाँ अलग भएर, उज भन्ने जुन देशबाट उहाँ अलग भएर, बेबिलोनियाबाट उहाँ अलग भएर चाहिँ छुट्टै परमेश्वरको आवाजबाट जब परमेश्वरले आफूलाई प्रकट गर्नुभयो, त्यो वचनमा उहाँले विश्वास गरेर चाहिँ उहाँले त्यो भूमि त्यागेर हेब्रोनतिर बास गरिसकेपछि चाहिँ उहाँलाई र उहाँको सन्तानलाई सुरुवातको दिनहरूमा चाहिँ हिब्रू भनेर चिनिन्थ्यो।
हजुर।
तर पछि उहाँको होइन इसहाक, याकुब, याकुबको सन्तान जो यहुदा हुनुहुन्थ्यो, जो चाहिँ एकदमै परमेश्वरको प्रशंसा गर्ने, जसले चाहिँ ज्येष्ठ अधिकार पाएपछि रुबेनले पाउन पर्ने थियो, तर रुबेनले केही अपराध गरेको कारणले गर्दाखेरि चाहिँ यो ज्येष्ठ अधिकार चाहिँ यहुदालाई दिएको, तर यहुदाको सन्तान एकदमै धेरै भएर गयो अनि परमेश्वरको राज्यको लागि एउटा चाहिँ लडाकु, एउटा प्रशंसा गर्ने जाति भएर चाहिँ यहुदाले बाँचेको तपाईँ र मलाई थाहा हुन्छ।
हजुर। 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 हजुर।
अनि त्यसै कारणले गर्दाखेरि यो यहुदा भनेको चाहिँ अब्राहम, जसलाई चाहिँ सुरुवातमा हिब्रू भनेर चिनिन्थ्यो, उहाँको चाहिँ पनाती हुनुहुन्थ्यो है।
हजुर।
इसहाक, याकुब, याकुब नाति भए, तिनी पनाती भए। र यो यहुदा र इजरायल, याकुब चाहिँ इजरायल र इजरायलबाट यहुदा जन्मियो हैन।
हजुर। हजुर।
तर पछि सोलोमनको समय सकेपछि जुन एकदम बृहत रूपमा त्यति बेला धनी भएका थिए सोलोमन, उनी मरिसकेपछि चाहिँ इजरायलका राष्ट्र दुई भागमा विभाजित भयो।
हजुर। हजुर।
एउटा यहुदामा विभाजित भयो, एउटा इजरायलमा विभाजित भयो।
हजुर।
यो यहुदा भन्ने देश चाहिँ तिब्बतको एकदमै पुरानो पुस्तक काला चक्रमा पनि उल्लेख भएको छ यहुदा भन्ने देश।
हजुर।
चारवटा पुरानो प्राचीन राष्ट्रहरूको नाम उल्लेख भएको छ त्यो पुस्तकमा, र त्यो पुस्तकमा चाहिँ यहुदा भन्ने देशको पनि नाम उल्लेख भएको छ र साथसाथै बेबिलोनको पनि नाम त्यहाँ उल्लेख भएको तपाईँ र मैले पाउन सक्छौँ।
हजुर। हजुर।
तसर्थ यसबाट तपाईँ र मैले के बुझ्न सक्छौँ भन्दाखेरि यहुदा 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 भन्ने कुरा यहुदी यहुदी हुँदै गयो र अहिले तपाईँ र मैले चाहिँ यहुदी भनेर बुझ्छौँ।
अहिले त्यो मैले तपाईँलाई हजुर।
अब यहुदीहरू किन प्रस्परस भयो त, समृद्धि भयो त भन्दाखेरि अब्राहम जसलाई हिब्रू भनिन्थ्यो त्यो समयमा, तिनलाई चाहिँ तिनका परमेश्वरले जसले आफूलाई वचनबाट प्रकट गर्नुभएको थियो, जो वचन भएर आउनुभयो त्यति बेला, उहाँले भन्नुभएको थियो तिमीले मेरो करार पालना गर्यौ भने, तिमीले मेरो आज्ञा मेरो व्यवस्था पालना गर्यौ भने म तिमीलाई आशिष दिनेछु र तिमीद्वारा नै, तिम्रो सन्तानद्वारा नै सारा सृष्टिका मानिसहरूले आशिष पाउनेछ भनिएको छ।
हजुर। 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 हजुर।
त्यस कारणले गर्दाखेरि हामीसँग कतिपय आशिषहरू म्याक्सिमम रूपमा चाहिँ यहुदीबाट आउने गर्छ, किनभने यसमा चाहिँ परमेश्वर स्वयंले यहुदीहरूका परमेश्वर, जो उनीहरूको पुर्खाहरूको परमेश्वर, जसलाई कुलदेवता भनिन्छ, अहिले हामीले नेपालीहरूको कुलदेवता भनेर कसलाई पूजा गर्छ नेपालीहरूलाई थाहा छैन, तर यहुदीहरूको कुलदेवता गर्दै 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 गयो भने परमेश्वर हुन पुग्छ।
हजुर। हजुर। होइन, मैले हजुर। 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 हजुर।
त्यो परमेश्वरले चाहिँ के भन्नुभएको थियो भने म तिमीलाई आशिष दिनेछु। त्यो आशिष पाएको कारणले गर्दाखेरि चाहिँ यहुदीहरू आत्मामा पनि धनी भए, यो भावनामा पनि धनी भए, बौद्धिकता पनि धनी भए र साथसाथै उनीहरू यो भौतिक कुरामा पनि उनीहरू समृद्ध हुँदै गए।
हजुर। हजुरले भन्न खोज्न लाग्नु भएको चाहिँ यहुदीहरू धनी हुनुमा, प्रस्पर हुनुमा चाहिँ जुन परमेश्वरले अब्राहमलाई जुन बेला चाहिँ आशिष दियो, त्यो आशिषकै कारणले गर्दा चाहिँ अहिले पनि त्यति धनी र प्रस्पर हुनुहुन्छ भन्न खोज्नु भएको हो।
हजुर,
तर एउटा बाइबलमा के लेखेको छ भनेदेखि हितोपदेशको पुस्तकतिर आयो भने म तिमीलाई 7 पुस्तासम्म मात्रै म के भन्छन् आशिष दिनेछु भने चाहिँ अहिले त पुस्तौँ पुस्तौँ त धेरै भइसके, यहुदीहरूको पुस्तौँ हेऱ्यो भनेदेखि त अहिले त कैयौँ पुस्ता भइसकेको छ। अनि अहिले पनि यहुदीहरू त्यही कारणले भइरहेको हो कि यहुदीहरूले परिश्रम गरेर मेहनत गरेर भइरहेको जस्तो लाग्छ यो
होइन, कुनै पनि नकारात्मक पापको परिणाम चाहिँ 7 पुस्तासम्म त्यसले भोग्नुपर्ने हुन्छ।
हजुर।
तर यदि तपाईँले कुनै राम्रो काम गर्नुभयो भने पनि अघि तपाईँले भनेको छ संसारको नीति नियमअनुसार अरू विभिन्न धर्म कर्मको नीति र व्यवस्था अनुसार चाहिँ 7 पुस्तासम्म तिनीहरूका सन्तान दर सन्तानले आशिष पाउन सक्ने सम्भावना छ।
हजुर।
तर परमेश्वरको व्यवस्था अनुसार चाहिँ के छ भने यदि तपाईँले परमेश्वरलाई विश्वास गर्नुभएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ तपाईँको चाहिँ हजारौँ पुस्तासम्म के गर्नुहुन्छ त, करुणा देखाउनुहुन्छ, कृपा देखाउनुहुन्छ भनेर चाहिँ अझै एकदमै विद्वान है, सबै धन सम्पत्ति त्यागेर परमेश्वरको पछि लागेका एकजना मोसा भन्ने व्यक्तिलाई परमेश्वरले प्रकट गर्नुभएको थियो यो कुरा।
हजुर।
अनि यही कुरा जुन मोसाले होइन 120 वर्ष हुँदाखेरि चाहिँ यो सबै कुरा चाहिँ उहाँले के गर्नुभयो त, इजरायलका सन्तानलाई सिकाउनु भएको थियो। र त्यो व्यवस्था जुन मोसाले सिकेका थिए परमेश्वरबाट, त्यो व्यवस्था र परमेश्वरले चाहिँ जुन इजरायलीहरूसँग गर्नुभएको सम्झौता प्रतिज्ञाको कुराहरू थियो, त्यो कुरा पनि अहिलेसम्म चाहिँ यहुदा र त्यसको वरिपरि भएका राष्ट्रहरूसँग छ। र त्यही कुरालाई उनीहरूले पालना गरेको कारणले गर्दाखेरि यहुदीहरूको साथसाथमै अहिले जुन जति राष्ट्रहरू तपाईँ देख्नुहुन्छ उनीहरू पनि अहिले आशिषित भएको तपाईँ र मैले पाउन सक्छौँ। अहिले तपाईँले दुबईमा तपाईँले हेर्नुभयो भने अब रिसेन्टली विदिन 72 आवर्स संसारको सबैभन्दा ठुलो सहर They are trying to make 3Dमा।
हजुर हजुर।
भन्न खोजेको दुबई जस्तो सहर पनि एकदम ब्लेसेड छ। किन भन्दाखेरि उनीहरूले केही हदसम्म परमेश्वरको व्यवस्थालाई पालना गरेका छन्। तसर्थ तपाईँ र मैले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जसले उहाँको व्यवस्थालाई पालना गर्छन्, परमेश्वरले भनेको अनुसार चाहिँ म हजारौँ पुस्तासम्म उनीहरूलाई के गर्छु, करुणा देखाउनेछु, कृपा देखाउनेछु। केही हदसम्म हामीले पनिसमेन्ट पाउँला, हामीले पाप गरेको कारणले हाम्रो पुस्ताले त्यो भोग्नु पर्ला, तर पनि तपाईँ र मैले गरेको विश्वासको कारणले गर्दा है, तपाईँ र मैले उहाँको व्यवस्थाको कदर र आदर गरेको कारणले गर्दा, मेरो कारणले गर्दा फेरि हजारौँ पुस्तामाथि के हुने भयो त, कृपा देखाउनु पर्ने भयो परमेश्वरले,
हजुर। अर्को एउटा कुरो चाहिँ के छ भनेदेखि त तपाईँले जुन कुराहरू परमेश्वरको करारमा चाहिँ रहेर आशिष पाएर यो अहिले पनि यहुदीहरू आशिष हुनुहुन्छ भने, तर बाइबलको शिक्षा अनुसार र क्रिस्चियनहरूको बुझाइ अनुसार एउटा कुरो के छ भनेदेखि अहिले त यहुदीहरू त क्रिस्चियन त होइन। जब क्रिस्चियन होइन, येशू ख्रीष्टलाई स्वीकारेको छैन भनेदेखि त उनीहरू त मसियालाई वेटिङ गर्दैछ, अझै पनि मसिया आउनुहुन्छ र यहुदी जातिहरूलाई अझै पनि उद्धार गर्नुहुन्छ भन्ने कुरोमा विश्वास गर्नुहुन्छ भनेदेखि त्यसपछि त येशू ख्रीष्ट आइसकेको कुरोमा त उहाँले विश्वास गर्नु, उहाँ त क्रिस्चियन त हुनुहुन्न, तैपनि आशिष पाइरहेको छ। यो कुरोलाई कसरी लिनुहुन्छ तपाईँले?
होइन। उनीहरू चाहिँ पहिले प्रतिज्ञाका सन्तान हुन्।
हजुर
हुन त अब हामी पनि ख्रीष्ट येशूद्वारा जब हामी परमेश्वरलाई विश्वास गर्छौँ, हामी एक प्रकारको त्यो प्रतिज्ञामा छिरेका हुन्छौँ। तर याद गर्नुहोस्, पहिलो मानवसँग पनि परमेश्वरले आशिष दिनुभएको छ आदमलाई, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ, होइन।
हजुर हजुर। अनि श्राप पनि दिएको छ त फेरि।
ठिक छ, त्यो श्रापको अधीनमा अहिले क्रिस्चियन पनि छ, यहुदी पनि छ, अन्य जातिहरू पनि छन्, अविश्वासीहरू पनि छन् त्यो पाप र त्यो श्रापको अधीन दुइटैमा।
हजुर हजुर।
तर कुरा के हो भन्दाखेरि तपाईँ र मैले बुझ्नुपर्छ, फेरि नोआलाई पनि परमेश्वरले आशिष दिनुभएको छ, अनि नोआको केही सन्तानले श्राप पाएको छ है। त्यो समयमा केही समयसम्म त्यो नोआको एउटा सन्तान श्रापित पाए तापनि केही हजारौँ वर्षमा त्यो सन्तानले राज्य पनि गर्यो पृथ्वीभरि। तर कालान्तरमा अहिले जुन अफ्रिकी मुलुक भनेर तपाईँ र मैले चिन्छौँ र अफ्रिकी मुलुकबाट जुन उत्पन्न भएका होइन, भारत कुश, हिन्दू कुश भन्ने जुन यो छ, इन्डिया लगायतका यी दक्षिण एसियाका भागहरू तपाईँ देख्नुहुन्छ कति यहाँ चाहिँ समस्या भइरहेको छ। त्यो श्रापले अहिले पनि काम गरिरहेको छ। एक समयमा शक्तिशाली थियो फेरि होइन। त्यस कारणले गर्दा तपाईँले मैले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो कुरा चाहिँ किन यहुदीहरूले चाहिँ अहिले पनि पाइरहेका छन् त भन्ने कुरा तपाईँले गर्नुभयो।
हजुर।
यहुदीहरूसँग तिन चारवटा कुरा छ जुन तपाईँ र मसँग छैन अहिले पनि क्रिस्चियनहरूसँग।
के के छ त्यो कुरा चाहिँ हाम्रो दर्शकहरूले बताइदिनुहोस् न।
एउटा उनीहरूसँग सबैभन्दा पहिला पुरानो करार टोरा छ, ओरिजिनल फर्ममा, ओरिजिनल टोरा ओरिजिनल फर्ममा छ है।
टोडा छ। हजुर हजुर
त्यसपछि तपाईँ र मलाई थाहा हुन्छ अगमवक्ताको सबै पुस्तकहरू उनीहरूसँग ओरिजिनल फर्ममा छ, हामीसँग भएको ट्रान्सलेटेड फर्म मात्र हो।
हजुर हजुर
त्यसबाहेक उनीहरूसँग अरू ऐतिहासिक पुस्तकहरू पनि छ जुन हामीले अहिलेसम्म अध्ययन गरिरहेका छैनौँ। क्रिस्चियनहरूले त पढ्दैन नि त, त्यो यहुदी जतिको अध्ययन त गर्दैन।
हजुर
र त्यसबाहेक उनीहरूसँग केही लेजेन्डरी अझै ज्ञानहरू छ जुनलाई त्यसलाई अझै पनि हामीले त्यो अध्ययन गर्दैनौँ है।
हजुर
र केही ट्रान्सलेटेड भएका छन् कतिपय उसमा चाहिँ, तर त्यो मोसाको जुन व्यवस्था चाहिँ अब तपाईँ र मलाई चाहिँ त्यहाँ चाहिँ आज्ञाहरू दिएको छ, तर त्यो आज्ञा कसरी पालना गर्ने भनेर त हामीलाई त सिकाइएको छैन।
हजुर
त्यो आज्ञाहरू कसरी पालना गर्ने भन्ने त्यो प्रक्रिया भएको एउटा पुस्तक पनि छ जुन चाहिँ तपाईँ र मेरो माझ छैन है।
हजुर हजुर। तर फेरि एउटा
त्यस कारणले हामीसँग एउटा मात्र हतियार भयो बाइबल।
हजुर
उनीहरूसँग चाहिँ बाइबल पनि हतियार छ, बाइबलको साथसाथै अरूहरू पनि हतियार छ उनीहरूसँग चाहिँ
जस ओरिजिनल जुन धार्मिक ग्रन्थहरूको ओरिजिनल चाहिँ उहाँहरूसँग छ।
कन्टेन्ट।
अर्को एउटा धेरै क्रिस्चियनहरूको मनमा लागेको साथसाथै हाम्रो दर्शकवृन्दको मनमा लागेको कुरो चाहिँ के छ भनेदेखि चाहिँ परमेश्वरले चुनेको जाति इजरायल जाति, जसलाई अहिले यहुदी पनि भनिन्छ, तर यहुदी र प्यालेस्टाइनको बिचमा पहिला पुरानोदेखि पनि झगडा गरिरहन्थ्यो, युद्ध गरिरहन्थ्यो भने अहिले पनि युद्ध भइरहेकै हुन्छ। यो हुनुको कारण के हो जस्तो लाग्छ र यो किन कहिलेसम्म भइरहन्छ र यो किन भएको हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब यहाँ तपाईँ र मैले बुझ्न पनि एउटा महत्त्वपूर्ण विषय छ है।
हजुर
यो ठ्याक्कै यही कुरा कति क्रिस्चियनहरूले बुझिरहेका छैनन् र नबुझेको कारणले गर्दा गलत तरिकाले व्याख्या र उपव्याख्या गरेको तपाईँ र मैले विभिन्न भिडियोहरूमा पाएका छौँ।
हजुर हजुर
यो 14 दिनको अवधिमा मैले के कुरा पत्ता लगाएँ भन्दाखेरि जति बेला परमेश्वरले इजरायलका सन्तानलाई त्यो प्रतिज्ञाको भूमिमा ल्याउनु भएको थियो त्यही समयमा उहाँले पहाडी मुलुकहरूबाट केही जातिहरू त्यहाँभित्र ल्याउनु भएको थियो र त्यो जाति को थियो भन्दा पलेस्टीहरू थिए।
हजुर
एउटै समयमा
पलेस्टाइन थियो। अहिले प्यालेस्टाइन।
अहिले
हजुर, पलेस्टाइनहरू।
पलेस्टीहरू त्यहाँ ल्याउनु भयो है।
हजुर। अहिले हमास पनि त्यो जातिमा पर्छ कि के पर्छ?
अनि पलेस्टीहरू त्यहाँ ल्याउनु भयो र साथसाथै उहाँले सुन्नु न,
मैले सोध्न खोजेको अहिलेको हमासहरू चाहिँ त्यही पलिस्तीहरूमा भित्रबाट पर्छ कि कुन चाहिँ पर्छ?
होइन, यो त अब कोही त अब प्रवासी भएर त्यहाँ बसेका हुन्छन्, के के गर्न बसेका हुन्छन् नि।
हजुर
तर पलेस्तीलाई पनि परमेश्वरले ल्याउनु भएको भनेर बाइबलले उल्लेख गरेको छ र इजरायलीहरूलाई पनि परमेश्वरले ल्याउनु भएको थियो भनेर बाइबलले उल्लेख गरेको छ।
हजुर
आमोस 9 अध्यायमा तपाईँले यो र मैले यो पाउन सक्छौँ।
हजुर
आमोस 9 अध्यायको 7 पद कति कतिमा तपाईँले पढ्नुभयो भने चाहिँ परमेश्वरले किन पलेस्तीहरूलाई त्यहाँ ल्याउनु भयो त भनेर त्यसको कारण पनि त्यहाँ उल्लेख भएको छ।
हजुर हजुर
किन ल्याउनु भयो भन्दाखेरि हामीलाई थाहा छ इजरायलीहरू कस्ता खालका जाति हुन्, हठी जाति हुन् यिनीहरू।
हजुर। होइन, झगडा हुनुको मेन कारण चाहिँ के हो भन्न खोजेको है खास चाहिँ?
त्यही त झगडा हुनुको मेन कारण तपाईँलाई पृष्ठभूमि देखाइरहेको छु, त्यतैतिर म जाँदैछु क्या।
अहिले पनि, पहिला पनि भइरहेको थियो, अहिले पनि हुन्छ। हजुर हजुर हजुर
भन्न खोजेको परमेश्वरले किन ल्याउनु भयो त, दुई जातिलाई किन एउटै देशमा ल्याउनु भयो त? अब त हामीलाई त एउटा मात्र इतिहास बताइएको छ बाइबलमा।
हजुर
बाइबलमा त हामीलाई चाहिँ अब्राहम हुँदै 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 मोसाको पाला हुँदा हुँदै होइन, मोसाको ठ्याक्क मृत्यु भइसकेपछि ठ्याक्क त कनान भूमिमा अथवा त प्रत्येकको भूमिमा प्रवेश गरेको घटना तपाईँ र मलाई एकदम विस्तृत रूपमा बताइएको छ। तर पलेस्तीको कुरालाई चाहिँ एकदमै संक्षिप्त रूपमा मात्र बाइबलले तपाईँ र मलाई बताएको। यसको लागि चाहिँ तपाईँ र मैले अरू ऐतिहासिक पुस्तकहरू पढ्यो भने राम्रोसँग बुझ्न सक्छौँ।
हजुर
बाइबलले चाहिँ यसलाई चाहिँ एकदमै छोटकरीमा बताएको छ। त्यहाँदेखि एउटा अगमवक्ताले यो कुरा तपाईँ र मेरो अगाडि प्रकट गरेको कुरा तपाईँ र मेरो अगाडि छ। तर यो कुरालाई अझै स्पष्ट रूपमा बुझ्नको लागि इतिहासका कुराहरू र त्यसको घटना र गतिविधिहरूलाई पनि तपाईँ र मैले पढ्नुपर्ने हुन्छ र अध्ययन गर्नुपर्ने हुन्छ। परमेश्वरले अबको आउने दिनहरूमा कहिले पनि पलेस्तीहरूलाई जुन भूमिमा उहाँहरू हुनुहुन्छ त्यहाँबाट कहिले पनि उहाँले निकाल्नुहुन्न, because उहाँ आफैले तिनीहरूलाई त्यहाँ आएर राख्नुभएको।
हजुर
किन राख्नुभयो
परमेश्वरले राख्नुभएको।
किन राख्नुभयो भन्दाखेरि यो त अचम्म हुन्छ
हजुर, यो त अचम्म कुरा लाग्यो त। परमेश्वर त यहुदीहरूको मनको कुरा, यहुदीहरू चाहिँ अब परमेश्वरको करार गर्छ, तर प्यालेस्टाइनहरू शत्रुहरूलाई चाहिँ किन फेरि त्यहाँ चाहिँ त्यो भूमि राख्नुभयो?
होइन। बाइबल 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 भनेको होइन, बाइबल त्यही त होइन। बाइबल भनेको चाहिँ विशेष गरी यहुदी संस्कृतिप्रति र त्यसमा आधारित रहेको अधिकांश कुराहरू त्यहाँ छ र सम्पूर्ण कुरा यहुदी परम्पराबाटै र यहुदीको दृष्टिकोणबाटै यो कुरा सबै परमेश्वरले तयार गर्नुभएको छ। तर त्यसबाहेक अर्को दृष्टिकोण के त भनेर बुझ्न जान्नको लागि तपाईँले त मैले त अनुसन्धान गर्नु पर्यो, इतिहासलाई हेर्नु पर्यो, तपाईँले मैले त खोजी गर्नु पर्यो। के देख्यो भन्दाखेरि एउटै समयमा चाहिँ एकातर्फबाट पलेस्तीहरू छिराउनु भयो परमेश्वरले, एकातर्फबाट यहुदी छिराउनु भयो र बिचको जुन एउटा दुष्ट व्यक्तिहरू थिए, यी कनानीहरू, हित्तीहरू, अमोरीहरू, अमरीको पाप पुरा नहुन्जेल भनेको छ नि त बाइबलले।
हजुर
उनीहरूको पाप यति धेरै भइसकेको थियो कि अब उनीहरूको न्याय गर्ने बेला आएको थियो कि। अनि दुईवटा जातिलाई परमेश्वरले प्रयोग गरेर अमरीहरूको के गर्नुभयो, परमेश्वरले न्याय गर्नुभयो।
हजुर हजुर हजुर
तिनीहरूलाई सम्पूर्ण रूपले बिस्तारै बिस्तारै उहाँले हटाउँदै हटाउँदै जानुभयो, तर पलेस्तीहरूलाई उहाँले कहिले पनि हट्न दिनु भएन।
हजुर
किन भन्दाखेरि एउटा जाँचको लागि, परीक्षाको लागि कि इजरायलीहरूलाई परमेश्वरले चुन्नु त भएको हो, तर पनि परमेश्वरले सिकाउन चाहन्छ के पाठ, तिमीहरूले पनि यस्तै खालका पापहरू गर्यौ भने म अर्को जाति ल्याएर तिमीहरूलाई म ठिक पार्छु।
त्यही कारणले गर्दा युद्ध भइरहेको अहिले।
त्यो कारणले यो परमेश्वरको इच्छा अनुसार चाहिँ यो कुरा भइरहेको छ। यदि यहुदीले भोलिको दिनमा परमेश्वरको भय मान्यो, व्यवस्था पालना गर्यो, येशू ख्रीष्टलाई विश्वास गर्यो र अगाडि निरन्तर बढिरह्यो भने
तर यहाँ त यहाँ यहाँ तर एउटा कुरो तपाईँको कुरा यहाँ रोकेर एउटा कुरो म प्रश्न गर्न चाहेँ। परमेश्वरको इच्छा बाइबल अनुसार हेर्दाखेरि त कोही पनि नाश नहोस्, त्यसले अन्त जीवस पाओस् भन्ने छ नि त। तर यहाँ युद्ध हुनु त यहाँ हजारौँ मान्छे मरेको छ, यहुदीहरू पनि अस्ति त्यत्रो मरे इजरायलहरू, त्यसपछि प्यालेस्टाइनहरू त्यत्रो हजार मारे। के परमेश्वरले मान्छे मरोस् भनेर चाहनुहुन्छ त त्यसो भए?
त्यो त तपाईँ र मैले गर्ने क्रियाकलापको परिणाम।
हजुर हजुर
उहाँले त तपाईँ र म नाश भएको विनाश भएको चाहनुहुन्न।
हजुर। अनि हजुरको भनाइअनुसार चाहिँ यहाँ प्यालेस्टाइनहरूले यहाँ परीक्षाको लागि राख्नुभयो भन्नुभयो त?
उहाँ त त्यो विभिन्न अमोरीहरूलाई पनि, अमोरीहरूको लागि पनि होइन, अमोरी कनानीहरूको लागि पनि उहाँले समय धेरै छुटाउनु भयो, धैर्य धारण गर्नुभयो है ती व्यक्ति राष्ट्रहरूको लागि।
हजुर हजुर
तर तिनीहरू कहिले पनि सुध्रेन। यति घिनलाग्दा पापहरू त्यहाँ हुन्थ्यो। अहिले जुन संसारमा तपाईँले देखिरहनु भएको छ नि, एक्ज्याक्टली यही खालको पाप त्यति बेला पनि थियो, नथिङ डिफ्रेन्ट।
हजुर हजुर
ती सबै कुरालाई नाश गर्नको लागि चाहिँ परमेश्वरले दुई जातिलाई प्रयोग गर्नुभयो होइन।
हजुर।
अहिले भनेको चाहिँ व्यभिचारी पुस्ता र अन्य जातिको समय भनेर परमेश्वरले तोक्नु भएको छ। केही समयसम्म हो, त्यो समय पुरा भएपछि क्रिस्ट येशूको दोस्रो आगमन हुन्छ।
तपाईँ भविष्यवाणी गरिदिनु भयो अब आक्रमण हुन्छ।
होइन, मैले भएन, होइन, त्यो बाइबलले भनेअनुसार त्यो जब त्यो पापको लेभल बढ्छ नि, त्योभन्दा बढी परमेश्वरले सहनुहुन्न।
ए हजुर ए
परमेश्वरको पनि एउटा लेभल हुन्छ नि त, त्यसपछि परमेश्वरको समय आउँछ, उहाँले जीसस क्राइस्टलाई दोस्रो पटक पठाउनुहुन्छ है।
हजुर हजुर
अनि दोस्रो पटकपछि चाहिँ अब विभिन्न बाइबलले प्रोफेसी गरेका कुराहरू पुरा हुन्छन्।
हजुर
अब पलेस्तीको कुरा तपाईँले गर्नुभयो, पलेस्तीहरू चाहिँ इजरायलीहरूभन्दा अलिक बढी एडभान्स थिए हेर्ने हो भने है।
हजुर हजुर
हात हतियारहरू बनाउन जानेको थिए र यदि इजरायलीहरूलाई केही हतियार चाहियो भने पलेस्तीहरूलाई त्यति बेला बनाउन दिन्थे तिनीहरूले, त्यति एडभान्स थियो, बुद्धि दिनुभएको थियो परमेश्वरले हात हतियारहरू बनाउनु।
हजुर
तर अहिले आएर ठ्याक्कै त्यसको उल्टो भएको छ फेरि।
हजुर।
अहिले आएर चाहिँ यहुदीलाई परमेश्वरले बढी आशिष दिनुभएको छ, किनभने उनी त प्रतिज्ञाको सन्तान हुन् होइन। वास्तविक कनान भूमि, वास्तविक प्रतिज्ञाको भूमि राज्य गर्ने भनेको यहुदीहरूले नै हो। तर उहाँले पलेस्तीहरूलाई किन ल्याउनु भयो भन्दाखेरि यहुदीहरूलाई ठिक बाटोमा डोर्याउनको लागि।
हजुर। हजुर।
जब जब यहुदीहरूले पाप गर्छन् त्यति बेला परमेश्वरले कसलाई प्रयोग गर्नुहुन्छ?
हजुर।
पलेस्तीलाई प्रयोग गर्नुहुन्छ। त्यति बेला परमेश्वरले होइन ग्रिकहरूलाई प्रयोग गर्नुहुन्छ, त्यति बेला परमेश्वरले चाहिँ रोमीहरूलाई प्रयोग गर्नुहुन्छ। यो देखाउन कि यदि तिमीहरूले यो गरेनौ भने जसरी मैले तिमीहरूद्वारा अरू जातिहरूलाई खत्तम पारेको त्यस्तै गरी म तिमीहरूलाई पनि खत्तम पार्न सक्छु भन्ने प्रकारको त्यो अनुशासनमा ल्याउनको लागि, त्यो ताडनामा ल्याउनको लागि, त्यो चेक एन्ड ब्यालेन्समा ल्याउनको लागि चाहिँ परमेश्वरले पलेस्तीहरूलाई जाना जानी नै त्यहाँ छोड्नु भएको हो। र भवितव्यमा पनि अब इजरायलीले चाहन्छ कि अब हटोस् पलेस्तीहरू, यो कहिले हुनेवाला छैन र हुने पनि छैन।
अर्को कुरो तपाईँले भन्नुभयो यहुदी जातिलाई परमेश्वरले अब्राहमदेखि दिएको आशिषले आशिष छ भन्नुभयो, तर यसरी एनालाइज गर्दा कि वर्ल्ड वाइड रूपमा सबभन्दा शक्तिशाली देशको रूपमा त अमेरिकाले चिनिन्छ। विकसितकै देशमा अहिले अमेरिकालाई टक्कर दिनु भने चाइना पनि देखिन्छ, उनीहरू त यहुदीहरू त होइनन्। तर इजरायल देशभन्दा परमेश्वरले चुनेको जाति बसेको देशभन्दा त्यो देशहरू चाहिँ किन शक्तिशाली हुन गयो र यतिको समृद्धि, यतिको विकास, टेक्नोलोजीहरूको विकास किन हुन गयो जस्तो लाग्छ? र जति पनि ज्ञानी र धनी मान्छेहरू पनि छन्, तर इजरायलको जुन नागरिक भएर धनी भएको देखिँदा कोही अमेरिकाको नागरिक छ, कोही चाइनाकै नागरिक होला, कोही कहाँको नागरिक भएर बसिरहनु भएको छ। यो हुनुको कारण के हो जस्तो लाग्छ? किनभने परमेश्वरले आशिष त यहुदी जातिलाई दिनुभयो।
होइन, चाइनामा तपाईँले हेर्नुभयो भने चाइना नम्बर 1, चाइनाको जुन अक्षरहरू छ त्यो नै तपाईँको त्यहाँ सम्पूर्ण रूपले पुरानो करारको उत्पत्तिको कथाहरू त तपाईँले पाउनुहुन्छ।
हजुर हजुर
विदिन the Chinese letters आफैमा तपाईँले उत्पत्तिको कथाहरू त्यहाँ पाउनुहुन्छ। भन्न खोजेको they already know who the real God is.
हजुर यस।
जो व्यक्तिले त्यो लेटर लेखिरहेको थियो उसले चाहिँ केही प्रकारले उनीहरूले त्यो अहिले जुन चाइनामा भएको धर्म जुन छ अहिले, चाइनामा भएको जुन धर्म छ अहिले, यो हुनुभन्दा अगाडि उनीहरूले पहिला नदेखेको एउटा परमेश्वरलाई मान्थे अरे।
होइन, मैले हजुर
त्यति बेला नै त्यो लिपि उहाँको तयार भएको हो। र त्यो लिपि तयार हुँदै गर्दाखेरि होइन ठिक छ, मैले तपाईँलाई पृष्ठभूमि बताएको
होइन, मैले सोधेको चाहिँ प्रश्न नि, किन चाहिँ इजरायल चाहिँ त्यति धेरै शक्तिशाली भएन, अमेरिका र के अरे चाइना चाहिँ किन शक्तिशाली भयो भन्न खोजेको चाहिँ?
होइन, तपाईँलाई पृष्ठभूमि बताएको भन्न खोजेको चाइनिजहरूको पुर्खालाई पनि थाहा थियो परमेश्वरको बारेमा।
हजुर हजुर
खालि हामी अब्राहम अब्राहम मात्र भनेर त हुँदैन।
हजुर
तपाईँ र म त अब्राहमको भन्दा पनि आदमदेखिको भएर हेर्नुपर्छ कि हामीले आफूलाई, नोआदेखिको भएर हेर्नुपर्छ कि हामीले आफूलाई, होइन।
हजुर। तर अहिले त धेरै त बुद्धिज्म, तर अहिले त धेरै बुद्धिज्म छ नि त फेरि।
अब्राहम अब्राहम भन्दाखेरि चाहिँ खालि यहुदी प्लस जिजस क्राइस्ट र जिजस क्राइस्टमा विश्वास गरिसकेपछि जे जति कुरा हुन्छ हामी गाभिएका मात्र हौँ।
हजुर हजुर
तर वास्तवमा हामी अब्राहमको भन्दा पनि आदमको, त्यसपछि नोआतिर, त्यसपछि परमेश्वरतर्फ हामी गयौँ भने अथवा येशू क्रिस्टतर्फ हामी गयौँ भने चाहिँ हाम्रो सोच चाहिँ अलिक फराकिलो हुन्छ है।
हजुर
अब तपाईँले भन्नुभयो किन यति शक्तिशाली भयो त भन्न खोजेको, तपाईँले अमेरिकालाई हेर्नुहोस्, अमेरिकामा कति अनैतिक काम भयो त, एकदम नचाहिने विकृतिको कुरा धेरै फैलियो, जुन चाहिँ चाइनामा होइन, जुन चाइनामा चाहिँ अलिक त्यति साह्रो तरिकाले फैलिएको छैन।
तर पनि शक्तिशाली देश छ नि त। होइन, अनैतिक काम चाइना पनि छ।
चाइनामा भ्रष्टाचारको जुन कुरा तपाईँको गर्नुहुन्छ, अमेरिकाको तुलनामा चाइनामा हेर्नुहोस्, आज कसैले भ्रष्टाचार गरे नि सक्यो, गभर्मेन्ट लेभलमा कसैले भ्रष्टाचार गऱ्यो भने सक्यो होइन, कमसेकम आफ्नो देशको लागि प्रेम त गर्न पऱ्यो नि।
हजुर
हेर्नुहोस् त, एकै दिनमा रोड बनाइदिन्छ, जे जति विकास चाहिन्छ त्यो बनाइहाल्छ।
होइन, मेरो प्रश्न चाहिँ के हो भन्दाखेरि थोमसी छ नि,
समृद्धि, यता सुन्नु न, समृद्धि त्यहाँबाट
हजुर, किन अमेरिका चाहिँ शक्तिशाली देश भयो यहुदी इजरायल भन्दा चाहिँ?
होइन, होइन त्यता नला, होइन यता सुन्नु न, तपाईँ अमेरिका किन शक्तिशाली भयो भन्दै गर्दाखेरि म तपाईँलाई बताउँछु अमेरिकामा को गएको थियो त भन्न खोजेको, जर्मनहरूमा, ब्रिटेनहरूमा जो क्रिस्चियनहरूले विरोध गरिरहेका थिए तिनीहरू भागेर चाहिँ अमेरिकामा गएका हुन्।
हजुर हजुर
तिनीहरू पनि भागेर अमेरिकाको साथसाथै अपराधीहरू पनि केही समयमा अमेरिका गरेर गए र साथसाथै युरोप कन्ट्रिजका पावरफुल व्यक्तिहरू, धनी मानी मानिसहरू they went and stayed in America, किनभने अमेरिकामा गोल्ड पाइन्थ्यो, विभिन्न नेचुरल रिसोर्सेसहरू पाउँथ्यो र ब्रिटेनले त विभिन्न आइडियाहरू लगाएर अरू देशको धन सम्पत्ति आफूतिर ल्याउँदै थियो नि त। तर केही हदसम्म यो सधैँ यस्तो गरेर भने लडाइँ गरिरहनु पर्ने अवस्था भयो, कति दिन लड्ने, लड्दा लड्दा थाकेमा होइन। अनि हल्यान्डका, त्यसपछि जर्मनका, त्यसपछि ब्रिटेनका, फ्रान्सका, न्युजिल्यान्डका शक्तिशाली मानिसहरू कहाँ गएर बसे भन्दाखेरि एलाइट व्यक्तिहरू कहाँ गएर बसे भन्दाखेरि अमेरिकामा गएर बसे। त्यति मात्र होइन, तर जर्मनमा जुन सताइएका यहुदीहरू थिए उनीहरू पनि अन्ततोगत्वा कहाँ गएर बसे त भन्दाखेरि अमेरिका र इजरायलमा। र यी सबै शक्तिशाली मानिसहरू त्यहाँ गएपछि त अटोमेटिकली त्यो देशमा त शक्ति प्रदर्शन हुने भयो त। यहुदीहरू पनि त्यहाँ गए। र अहिले पनि तपाईँले हेर्नु भने नेपालबाट पनि इन्डियाबाट पनि एकदमै एलाइट परिवारका मानिसहरू मात्र अमेरिकामा जाने हो। त अमेरिका केवल एउटा देशको मान्छेले ऊ पावरफुल भएको होइन, त्यहाँ नेपालबाट पनि शक्तिशाली मानिस गएका छन्, नेपालको तुलनामा है। फेरि इन्डियाबाट पनि शक्तिशाली मानिसका छोराछोरीहरू गएका छन्, एकदम बुद्धिजीवी मानिसहरू गएका छन्। र चाइना जुनै पनि देशबाट त्यहाँ शक्तिशाली मानिस गएपछि त अमेरिका नम्बर 1 नहुने कुरा त आउँदैन नि त, होइन?
हजुर।
त्यो परमेश्वरले एउटा नयाँ जहाँ त्यहाँ पनि एकदमै अपराधको काम भइरहेको थियो, त्यहाँका नेटिभ अमेरिकनहरूबाट एकदमै नचाहिने कामहरू भइरहेको थियो र तिनीहरू डाउन डाउन हुँदै गए र यी गोराहरू जसले परमेश्वरलाई पाएका थिए, विश्वास गरेका थिए, उनीहरूको सोच विचार मगजहरू होइन, त्यो जुन क्यापिटलिजम जुन क्रिस्चियनले उनीहरूलाई चाहिँ गाइड गरेका थिए त्यसको गाइडेन्समा चल्दै गर्दाखेरि अमेरिकामा गएर उनीहरू बसोबास गरे र त्यहाँका जुन चाहिँ नेटिभ होइन, जसलाई चाहिँ आदिवासी भन्छौँ, तिनीहरू अगाडि बढ्न सक्ने क्षमता थिएन। जब प्लेन उडेर आउँथ्यो अब तिनीहरूलाई त अचम्म लाग्थ्यो त्यति बेलादेखि नै। अहिले पनि तपाईँले नेपालमा हेर्नु भने एउटा ड्रोनको एउटा भिडियो आएको छ, गाउँका मान्छे डराएको छ क्या ड्रोन देखेर, होइन? अहिले नेपालको अवस्था पनि त्यस्तो छ। त्योभन्दा पनि नाजुक अवस्था अमेरिकाको एमाजोन फरेस्टमा थियो त्यति बेला, होइन? बाँडले चाहिँ प्लेनलाई हानेर मार्न प्रयास गरिएको, झार्न प्रयास गरिएको केही त्यस्तो तस्बिरहरू तपाईँ र मैले अहिले पनि इन्टरनेटमा पाउन सक्छौँ। त्यति मात्रै त्यहाँ धेरै त्यो एमाजोन फरेस्टका रेड इन्डियनहरूमा धेरै समस्या थियो। यसलाई चाहिँ अलिकति हेर्नु भने एपोकलिप्स जुन मेल गिब्सन एउटा प्रख्यात क्रिस्चियन हुनुहुन्छ, उहाँले प्यासन अफ the Christ भन्ने मुभी पनि बनाउनु भएको, त्यसको केही झलक उहाँले तयार गर्नुभएको एपोकलिप्टो भन्ने एउटा मुभीमा तपाईँ र मैले पाउन सक्छौँ।
हजुर। अर्को कुरो जुन यहुदी जातिबाट विकसित देशहरूबाट हाम्रो नेपाली क्रिस्चियन दाजुभाइ साथसाथै हाम्रो नेपालीहरूले सिक्नुपर्ने कुरा चाहिँ के छ जस्तो लाग्छ? यहुदी जातिबाट सिक्नुपर्ने कुरा चाहिँ के छ जस्तो लाग्छ नेपालीहरूले चाहिँ?
अनि यहुदी जाति नभनौँ, किन नभनौँ भन्दाखेरि यो चाहिँ व्यक्तिगत कुरा पनि हो।
हजुर हजुर
भोलिको दिनमा म यहुदी होइन, तर यदि मैले परमेश्वरको वचन सुनेँ भने म ब्लेसेड हुन्छु।
हजुर
परमेश्वरले त्यसलाई आशिष दिने हो जसले उहाँको वचन सुन्छ, जसले उहाँले आफूलाई वचनबाट प्रकट गर्नुहुँदा आज्ञा पालन गर्छ र अगाडि बढ्छ।
हजुर। होइन, अहिलेको के अरे कन्सेप्ट साथसाथै अहिलेको परिस्थितिमा चाहिँ हेर्दै गर्दाखेरि त हरेक कुरोहरूले सम्पन्न त यहुदीहरू नै देखिन्छ। जस्तै अमेरिकामा भएको धनी मान्छे होस् कि चाइनामा भएको धनी मान्छे होस् कि जहाँको भए पनि यहुदीहरू पनि देखिन्छ। उनीहरू यहुदी जातिबाट त हामीले सिक्नुपर्ने कुराहरू त देखिन्छ नि त। कति कुराहरू चाहिँ यसरी हेर्दै गर्दाखेरि हामी नेपालीहरू गरिबी छ, यो किन त्यस्तो भयो भनेको त केही कुराहरू सिक्नुपर्ने होला नि त।
अनि एक समयमा यो एक समय यहुदी केन्द्रित थियो, अब यहुदी केन्द्रित पनि हटेर अब येशू केन्द्रित हुन लाग्यो अब।
हजुर।
किनभने अब सब भएन जे ठिक छ, उहाँ यहुदी नै हुनुहुन्छ, तर फेरि उहाँको पुर्खामा के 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 मिक्स पनि भएको छ होइन।
तर यसो पनि यहुदी हुनुहुन्छ फेरि। हजुर हजुर
त्यो गर्दै गर्दा तपाईँलाई मलाई के थाहा हुन्छ भन्दाखेरि चाहिँ अब हामी येशू क्रिस्टको राज्यमा, अब यहुदीको राज्य होइन, अब इजरायल राष्ट्र होइन, अब है जेरुसालेम क्यापिटल, त्यो चाहिँ अब सामान्य हुन्छ सबैको लागि।
हजुर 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 हजुर
तर अब उहाँले एउटा नयाँ जाति खडा गर्दै हुनुहुन्छ परमेश्वर स्वयंले।
हजुर
अब त्यसलाई क्रिस्चियन जाति पनि भन्न मिल्दैन, त्यसलाई तपाईँ र मैले यहुदी जाति नै भन्न मिल्दैन। त्यो जाति जसले परमेश्वरलाई विश्वास गर्छ, परमेश्वरको सायद उहाँले पवित्र जाति भन्नुहुन्छ कि होइन, अथवा उहाँले स्वर्गीय जाति भन्नुहुन्छ कि, अथवा परमेश्वरको सन्तान भन्नुहुन्छ कि, के भन्नुहुन्छ त्यो उहाँमा भर पर्छ।
हजुर हजुर
तर यो अलिकति भविष्यमा चाहिँ अलिकति डाइभर्ट हुन्छ। र अहिले पनि परमेश्वरले सम्पूर्ण तरिकाले विश्वलाई तपाईँ र मैले हेऱ्यौँ भने हामीले बुझ्छौँ कि परमेश्वरले चारै सबै देशमा उहाँले काम गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
सबै देशको एउटा न एउटा पृष्ठभूमि समान।
अहिले चाहिँ समान प्रकारले परमेश्वरले काम गर्दै हुनुहुन्छ, हजुरको बुझाइ छ भने।
त्यो इजरायलीले चाहिँ उहाँले किन त्यो गर्नुभयो भन्दाखेरि चाहिँ एउटा आफूलाई प्रस्तुत गर्नको लागि, एउटा पर्टिकुलर जातिबाट आफूलाई प्रकट गर्नको लागि चाहिँ उहाँले त्यो जातिलाई उहाँले चाहिँ प्रयोग गर्दै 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 जानुभयो।
हजुर हजुर हजुर। जुन हाम्रो नेपालमा रहेका चर्चेसहरूले, चर्चको अगुवा पास्टरहरूले साथसाथै विश्वासीजनहरूले जुन यहुदी जाति र प्यालेस्टाइन जातिको बारेमा सुन्नै पर्ने, जान्नै पर्ने, यो कुरा चाहिँ नसुने हुँदैन भन्ने कुराहरू चाहिँ के के छ, के छ तपाईँसँग?
हजुर, अब तपाईँ र मैले के बुझ्नुपर्छ एउटा क्रिस्चियन भइसकेपछि भन्दाखेरि चाहिँ हामीले यहुदीको पनि पक्ष लिनु मिल्दैन, पलेस्तीको पनि पक्ष लिनु मिल्दैन।
हजुर।
दुईटालाई तपाईँ र मैले बराबरीको रूपमा हेर्नुपर्छ, जसरी परमेश्वरले बराबरीको रूपमा हेर्नुहुन्छ।
हजुर।
किन तपाईँले इतिहासको रूपमा हेर्ने हो भने त परमेश्वरले पलेस्तीलाई पनि एकापट्टिबाट ल्याउनु भयो, यहुदीहरूलाई पनि एकापट्टिबाट ल्याउनु भयो।
हजुर।
किन भन्दाखेरि जसरी एउटा फलामले अर्को फलामलाई के गर्छ त?
हजुर काट्छ,
काट्छ, जाँच गर्छ। त्यो जाँच गर्नको लागि परमेश्वरले त्यहाँ तयार पारेको हो।
हजुर। हजुर।
र युद्धबाट तपाईँ र मैले के सिक्न सक्छौँ भन्दाखेरि चाहिँ परमेश्वरले तपाईँ र मलाई अनुशासन गर्नको लागि त्यसो गर्नुहुन्छ।
हजुर।
परमेश्वरले वास्तवमा त्यो सबै किन गर्नु भन्दा प्रेमको कारणले गर्नुभएको हो है।
हजुर।
र सायद आजको दिनमा पलेस्तीले बुझेको भइदिया भए हामीलाई पनि परमेश्वरले ल्याउनु भएको हो, यहुदीकै परमेश्वरले हामीलाई ल्याउनु भएको हो भनेर बुझा भइदिया भए वास्तविक प्रकाश त यहुदीहरूसँग छ नि त।
हजुर।
अहिले पलेस्तीलाई पनि फरक तरिकाको प्रकाश पलेस्तीले अँगाल्यो।
हजुर।
किन परमेश्वरले त प्योर प्रकाश दिनु भएन त? Why they took Quran instead of Bible? Why they took only होइन अरू अरू प्रोफेटका कुराहरू लियो तर बाइबलका सम्पूर्ण प्रोफेटका कुराहरू उनीहरूले किन पाएनन् भन्दाखेरि उनीहरूलाई डोर्याउन अलिक फरक माध्यम भइदियो, अलिक लो लेभलको माध्यम भइदियो, यहुदीसँग भएको जस्तो हाई लेभलको माध्यम भएन।
हजुर। हजुर।
र उनीहरूको चेतनाले नै त्यो कुरा चाहिँ नपाउनु भनेको के छ भन्दा त परमेश्वरले पनि केही गर्नु भएर हो नि त, होइन?
हजुर। हजुर।
आजको दिनमा पलेस्तीहरूले के बुझ्नुपर्छ भन्दाखेरि उनीहरूलाई त्यहाँ ल्याएको पनि बाइबलको परमेश्वरले हो, अरू कसैले होइन।
हजुर।
यो कुरामा उनीहरूले विश्वास गर्यो भने र अरू त्यहाँ वरिपरि रहेका खाडी मुलुकका राष्ट्रहरूले पनि विश्वास गर्यो भने बाइबलका परमेश्वरलाई अथवा जुन तपाईँ र मलाई थाहा हुन्छ त्यो टोराका परमेश्वरलाई होइन, पेन्टिटोकका परमेश्वरलाई अथवा अगमवक्ता र पुस्तकका परमेश्वरलाई अनि इतिहासलाई हेरेर पनि उनीहरूले सिके भने अवश्य पनि उनीहरूले जुन आशिष यहुदीहरूले पाएका छन् उनीहरूको भन्दा श्रेष्ठ आशिष हो नि त त्यो त।
हजुर।
याकुबसँग जुन ब्लेसिङ थियो त्यो त एसाबको भन्दा उच्च ब्लेसिङ हो नि त, होइन? इसहाकसँग जुन ब्लेसिङ थियो त्यो त इस्माइलसँग भएको भन्दा पनि ठुलो विश्व त्यो चाहिँ आशिष थियो नि त। त्यो आशिष पाउनको लागि उनीहरूले चाहिँ सेवा सत्कार गरे भने त्यसको छत्र छायामा रहन पाउँछन्, शान्ति महसुस गर्न पाउँछन्। न त पनि जिद्दी गरिरहने हो भने निरन्तर झैँ झगडा गरिरहन्छन्। जसरी येशू परमेश्वरले पुरानो करारमा चाहिँ आफूलाई वचनबाट प्रकट गर्दाखेरि उहाँले भन्नुभयो कि तेरो सन्तानबाट यस्ता यस्ता धेरै राजकुमारहरू यस्ता जन्म, तर उनीहरू निरन्तर के गर्छन् त आफूमा झैँ झगडा गरिरहन्छन्, तिमीहरू आफ्नो दाजुभाइको बिचमा झैँ झगडा भइरहन्छ भनेर उहाँले जुन भन्नुभएको थियो त्यो कुरा भइरहन्छ।
हजुर। यहाँको अमूल्य समयको लागि धेरै धन्यवाद। उहाँ व्यस्तताका कारणवश पनि तपाईँ यहाँ आएर धेरै कुराहरू बताइदिनु भएको छ हाम्रो दर्शकवृन्दमा। र दर्शकवृन्दलाई तपाईँको सुसन्देश र हाम्रो जति पनि हेरिरहनु भएको छ हाम्रो टिभीलाई, उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ र के सुसन्देश तपाईँ दिन चाहनुहुन्छ?
हस्, एकदम धन्यवाद छ दर्शकवृन्दहरूलाई। अहिलेसम्म तपाईँले धैर्य धारण गरेर यो भिडियो हेर्नु भएको छ भने अवश्य पनि तपाईँहरूले आशिष पाउनु भएको छ भनेर म विश्वास गर्छु। कतिचोटि हामीले खालि एक ढङ्गले मात्रै सोचिरहेका हुन्छौँ, किनभने हामीलाई त्यही प्रकारको सिकाइबाट, त्यही प्रकारको परम्पराबाट हामीलाई डोर्याएको हुन्छ। तर त्यही कुरालाई तपाईँ र मैले फरक दृष्टिकोणले पनि हेऱ्यौँ, अनुसन्धान गऱ्यौँ, खोजी गऱ्यौँ भने त्यसको सम्पूर्ण बुझाइ तपाईँ र मैले पाउन सक्छौँ। तसर्थ केवल एक तरिकाले मात्र हामीले कुनै पनि कुरालाई बुझ्न प्रयास नगरौँ, तर अर्को तरिकाले पनि हामी बुझ्न प्रयास गरौँ। कतिचोटि हामी इसाईहरू केवल बाइबल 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 है, परमेश्वरले अरू कुरा पनि छोड्नु भएको छ हाम्रो लागि, हाम्रो भलाइको लागि। त्यो अरू कुरा पनि तपाईँले खोजी गर्नुहोस् है। प्रकृतिमा परमेश्वरले के छोड्नु भएको छ, के छाप छोड्नु भएको छ परमेश्वरले, संसारभरि आफ्नो छाप कहाँ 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 छोड्नु भएको छ, त्यो खोजी गर्नुभयो भने तपाईँ र मेरो यो सोच विचार अझै फराकिलो हुन्थ्यो कि भन्ने मेरो चाहिँ तपाईँहरूलाई आग्रह छ। र यदि तपाईँले पहिलोपटक हाम्रो च्यानललाई हेर्नु भएको छ र आज तपाईँले केही कुरा सिक्नु भएको छ भने अवश्य पनि यस्ता कुराहरू तपाईँले निरन्तर पाइरहनु हुनेछ। हाम्रो च्यानललाई सब्सक्राइब, सेयर र लाइक गर्न नभुल्नुहोला। हस्, धन्यवाद।
हस्, धन्यवाद। यहाँको अमूल्य समय र संवादका लागि म धेरै धन्यवाद दिँदै यो कार्यक्रम सकिएको घोषणा गर्दछु। नमस्कार, जय मसीह।
हस्, धन्यवाद।
धन्यवाद।
जय मसीह।